ए।
नमस्ते दाजुभाइ तथा दिदीबहिनी, बुबा आमा, सहयोग गरेकोमा धेरै धेरै धन्यवाद।
के होला त्यो? जाऊ, तिमीहरूसँग कुरा गर्ने। जाऊ, रमाइलो हुन्छ। जाऊ।
हल्लाउँछस् यार, बोल न बोल। तिमी अनि तिम्रो खतम रहेछ यार, यिनी मात्रै राम्रो छन्। तिमी र म बिहा गरेर जाउँ ल। हेलो।
हेलो, कता छ तिमीहरू?
हँ, म कालिका मन्दिरमा छु।
ए ल, कालिका मन्दिर तिमीहरूको रक्षा गरून्। खै तिमीहरू मेरो कोठामा आऊ, म एक्लै छु, मिठो बात गर्न ल।
हँ, ल ल, म एकछिनमा आउँछु।
ल छिटो आऊ ल।
जीवनको फोन आएर रहेछ, घरमा बोलाएछ होइन। ल त नि जाउँ, भेटाउँ है।
ठिक छ। बच्चा ए बच्चा, तिमीहरू कालिका मन्दिर घुमेका कस्तो रमाइलो?
हामीहरूलाई साह्रै रमाइलो लाग्यो होइन। अनि त्यसपछि त्यो मन्दिरको चाहिँ एउटा पार्टी जस्तै सानो छाप्रो रहेछ कि, त्यहाँ चाहिँ होइन चारजना मान्छेहरू चाहिँ हात हल्लाएर बसिरहेको रहेछ। हो कि होइन केटा? होइन, यिनलाई पनि थाहा छ होइन। अनि चाहिँ यिनीहरूले चाहिँ के सोचे होला भने चाहिँ हामीले के सोच्यौँ भने चाहिँ ओहो कस्तो मान्छे होला। अनि चाहिँ तिनीहरूको ठाउँमा गएर होइन तिनीहरूको के कस्तो रहेछ तिनीहरूसँग पनि कुरा गरौँ भनेर गयौँ। अनि कस्तो होला भनेर गयौँ। अनि कुरा गर्नु जाँदाखेरि हात मात्र हल्लाउँछ। मैले चाहिँ भनेँ, बाबु तिमीहरू चाहिँ यसरी किन हात हल्लाइरहेको भनेर सोधेँ। सोधेपछि बोल्दै बोल्दैन, हात मात्रै हल्लाउँछन्, जति बोले पनि जवाफै नदिने। अनि जवाफ नदिँदा यसो हेर्दा हामीलाई चाहिँ पागल रहेछ कि जस्तो लाग्यो होइन, हो कि होइन? होइन, पागल जस्तो देख्यौँ कि। अनि त्यस्तो पागल जस्तो देखेपछि पागल रहेछ होला भनेर सोच्यौँ। त्यस्तो सोच्दाखेरि अनि चाहिँ हाम्रो कुरा होइन, हामीले जति बोले पनि भन्दै नभन्ने। त्यस्तो भन्दै नभनेपछि चाहिँ हामीलाई पनि दिक्क लाग्यो। अनि चाहिँ तिनीहरूलाई पनि दिक्क लाग्यो होला। अनि हामीले जति बोले जिस्काइरहने कि। अनि त्यस्तो ठाउँमा होइन मजा आउँदो रहेछ होइन, यस्तो हात मात्र हल्लाउनेलाई जिस्काउन मजा आउँदो रहेछ भने धेरै जिस्क्यौँ। अनि तिनीहरूलाई चाहिँ टाउको दुखेर अनि चाहिँ त्यहाँबाट गयो, टाप बज्यो। अनि त्यसपछि हामीलाई नै हाँसो लाग्यो। अनि त्यहाँबाट हामीहरू नि हिँड्यौँ। हो कि होइन केटा? हो होइन?
कोही तिनीहरू पनि अवसर दिएमा कोही तिनीहरू पनि देशको लागि केही गर्न सक्छन् है। तिनीहरू पनि हामी जस्ता हुन्, कोही तर बोल्न नसकेको सुन्न नसकेको मात्र तिनीहरू हामीभन्दा केही फरक भएका हुन्। कोही बोल्ने त्यस्तो नगर तिनीहरूलाई सहयोग गर, सहयोग गरेमा देशको पनि केही विकास हुन्छ। राम्रो नगर्नु, त्यत्रो राम्रो नगर बोल्ने सुन है ल। तिनीहरू पनि हामी जस्तो बनाउनु कोसिस गर।
ए कसले पत्याउँछ धेरै कुरा, पत्याउने कुरा नि गर्ने नि हेर, हो कि होइन?
यिनीहरूले त पत्ता न मैले के भन्ने अरे यार, त हुन्न यार, केही गर्लान् जस्तो छैन होइन। अहिलेसम्म मैले देखेको पनि छैन होइन, नेपालभरिमा होइन यस्तो हात हल्लाएर कुरा गर्नेहरूको मान्छेहरूको यस्तो होइन स्थितिहरू कहीँ देखेको छैन होइन। अब के गर्लान् भन्ने मैले खै अहिलेसम्म केही रेकर्ड छैन यिनीहरूले गर्ने, पत्तै नै यार। के गर्लान् खै त तेरो विचार के छ भन त ओइ भाइ।
तिनीहरू देशको लागि केही गर्न सक्छ म नसोच्छु, गर्न त सक्छन्। तर आजसम्म नेपाल सरकार लगायत सबै ठाउँको मान्छेहरूले गएर सम्मान भन्ने कोसिस गरेका छैनन्। तिनीहरूको साक्षी भाषा नेपालमा सबै मान्छेहरू सिक्नुपर्छ भनेर प्रचार प्रसार अभियान पनि गरेका छैनन्, चलचित्र पनि बनाएका छैनन्। खोइ त्यसले गर्दा बहिराहरूले समाजको महत्त्वपूर्ण कुरा बुझ्न नसकेर देशको लागि के गर्न नसक्यो भने खोइ धेरै जसो नेपाली बहिराहरूले आफ्नो जीवन दुःखी साथ चलाइरहेका छन्। त्यस्तो नहोस्, त्यस्तो नसोच। सकेसम्म नसकेसम्म तिनीहरू पनि आफू सम्मान भन्ने कोसिस गर। अरू नसोच, नराम्रो कुरा नसोच। पछि आफू राम्रो मान्छे बन। तिनीहरू हाम्रो सहयोग गर्ने म नसोच, सहयोग गर्न लाग्यो सके पनि नसकिने है।
ए म त गर्दिनँ यार, तँ आफै गर यार, मलाई यस्तो काम गर्नुमा कुनै सोख छैन, तँलाई गर्नु छ भने आफै गर होइन। अब बहिराहरूको लागि हिँड्छस् भने ठिक छ, मलाई त बहिराहरू मनै पर्दैन, हिँड्न पनि जरुरी छैन मलाई, तिनीहरूसँग हिँड्ने मन नि छैन। ल ठिक छ, आफै राम्रो राम्रो गराउँछस् भने गरा होइन, यति नै हो मेरो आशीर्वाद। ल यसमा चाहिँ माइन्ड नगर। ल अब म पनि अब घर चलेँ होइन। ल ठिक छ, ल राम्रोसँग बस है भाइ। ल ठिक छ, ल म चाहिँ लागेको बरु, राम्रोसँग बस है। ल भाइ हिँडेँ म त।
मैले कुरा पत्ता भने तँ आफू पछि पत्याउन सक्छ।
Okay, no problem.
कहाँ गएर आएकोस्?
उपचौरमा।
ओए।
बहिराहरू भेटेन, तिनीहरू कुरा सुन्न।
ए, तँ बहिराहरूसँग मिलेको रहेछस् होइन? बहिराहरूको क्षेत्रमा बसेर राम्रो काम गर्ने अनि ठुलो मान्छे बनिस् भने ल बन। मलाई चाहिँ बहिराहरूसँग बसेर चाहिँ ठुलो मान्छे बन्नु छैन, म आफै ठुलो मान्छे बन्छु होइन। ल जे गर्नु छ गर, बुझिस्?
ओके।
ल।
के गर्नु बसेको?
मोबाइल चलाएर बसिरहेको छु, देखायो भने। कति चलाउने यार, लास्ट हो। कहीँ घुम्न जाउँ यार। ल ल घुम्न जाउँ। ए शशि, लास्ट गर्मी भयो यार, पानी लिएन। Thank you. सुन्दैनस्, बोल्दैनस्, आँखा हेरेर हिँड्न, बुद्धि छैन। जा त।
खै तिनीहरू कुरा बुझ्न सक्दो रहेनछस्। भएर खै थोरै गल्ती गरेर पनि खै तिनीहरू केही भन्न नसकेर खै मार्छु भन्दो रहेछस्। खै के खै तिमी किन त्यस्तो गरेको, बुद्धि केही पनि छैन।
बहिराहरूले कुरा नि बुझ्दैनन्, अनि कान पनि सुन्दैन, हिँड्नु कान नि सुन्दैन, मुख नि बोल्दैन, आँखा त हुन्छ नि, अनि हेरेर हिँड्न सक्दैन। अस्ति त्यहाँ बाटोमा अनि हेरेर हिँड्दाखेरि मसँग ड्याममा ठोकियो, पानी मेरो मुखमा पऱ्यो, अनि मलाई हरिप रिस उठ्यो, त्यही भएर रिस उठेको मैले, बुझेनस् तैँले?
भएर सुन्न सक्दैन, बोल्न सक्दैनन्, तँ सुन्न सक्छस्, बोल्न सक्छस्। खोइ तिनीहरू केही गल्ती गरेमा के सुनाउँदै खोइ तँदेखो सुनाउँदै पछि अनि ठिक हुने थिए। सुन्न नसक बोल्न नसक केही गल्ती गरेमा खोइ सुन्न मार्छु भन्छस्। खै के भन्ने तेरो के चलाउँदै भने ठिक हुने थियो नि, के चलाउने तिनीहरू ठिकमा पछि आफूले पनि पछि सहयोग पाउँछस्। सिना मार्छु भन्छस्, किन त्यस्तो भनेको राम्रो भएन। खोइ तिनीहरू कति दुःखी भएको छन्। प्लिज प्लिज नगर त्यस्तो।
के को गर्ने, मरे नि गर्दिनँ म त यस्तो गर्छु के अरे। मैले तँलाई अस्ति नै भनिसकेको थिएँ होइन, अस्ति नै भन्दाखेरि चाहिँ के अरे तैँले चाहिँ बहिराहरूको क्षेत्रमा मिलेर काम गर्छस् भनेर चाहिँ गरिसकेको छस्। तैँले मलाई यसमा कुनै चासो छैन, म चाहिँ गर्दैन, तँलाई जसरी गर्नु छ गर मिल, तर चाहिँ म बहिरासँग मिल्दैन। जे होस् भयो, जस अस्ति ठोकिँदाखेरि जे होस् रिसले मारिदिन्छु भनेको, तर त्यस्तो गर्दिनँ म, त्यस्तो गर्ने वाला छैन। अब यसपालि स्योर गऱ्यो भने त कसम आमा कसम साँच्चै हान्ने, हानेर कि पिट्ने कि मारिदिने गर्छ साँच्चै, मैले साँच्चै मैले ढाँटेको होइन कि, त्यही हो।
ल आफूलाई राम्रो काम गरेर आफू राम्रो मान्छे बन्छु भन्छस्। ल भन्, मलाई खुसी लाग्यो। पछि खोइ तैँले गरेको राम्रो काम मलाई देखा है। लु म गएँ अब ठाउँमा।
अँ भन, कहाँ छस्? काठमाडौँ? ए ल ल, म त बालुङमा बसेको छु। तैँले त राम्रो ठाउँमा काम गर्दैछस्, मलाई त यार यस्तो गरेको राम्रो त मलाई पनि राम्रो ठाउँमा राख्दैन यार, कस्तो यार तैँले त यार साइको भइसक्यो। म त यार जीवनभरि राम्रो मान्छे बन्ने सोच्थेँ, के गर्ने यस्तै छ जिन्दगी, के गर्ने। ल ल राख्दै, ठिकै छ, हुन्छ हुन्छ, बिस्तारै मिलाउँदै गर। कहाँ आउने यार, कहाँ यार, टाइम नै छैन यार, यस्तो यार बिजी छु यार भर्खरै। ल ल ल ल राख।
ओइ, के गर्दा वानको भाइ मिलेको छैन किन? के गर्छ आफू मिल्दैन?
म ए मिल्न त मिल्छु होइन, तर त्यो चाहिँ जीवन चाहिँ बहिराहरूको क्षेत्रमा मिल्छ, बहिराहरूको क्षेत्रमा मिलेर ठुलो मान्छे बन्छु भन्छ कि रे, ए होस् छोडिदियोस्, मलाई कुनै बार छैन होइन। म चाहिँ आफै आफै राम्रो काम गरेर ठुलो मान्छे बन्नु मन छ, बुझ्यौ। अनि एक दिन चाहिँ होइन त्यो के अरे बहिराहरूलाई चाहिँ मैले होइन मन्दिरमा भेट्दाखेरि जिस्काएको थिएँ होइन। अनि जिस्काएपछि चाहिँ अनि जीवनले चाहिँ मलाई के भन्यो भनेपछि चाहिँ के अरे किन जिस्याएको भनेर गाली गरेको थियो। अनि त्यसपछि मसँग मिल्न नि आएन होइन। मिल्न नआएर बहिराहरूको क्षेत्रमा बसेर काम गर्छु, ठुलो मान्छे बन्छु भनेर भनेको थियो। मलाई एक दिन खबर पनि गराएको थियो। त्यसपछि त मसँग भेट्ने पनि आएको छैन होइन। पहिला पहिला चाहिँ समयमा भेट्न आउँथ्यो होइन, अहिले चाहिँ खै के हो आउँदै आउँदैन। ह्या होस्, मलाई चाहिँ कुनै बाल छैन। ह्या होस्, जीवन चाहिँ होइन बहिराहरूको क्षेत्रमा मिलेर चाहिँ राम्रो काम गरेको रहेछ होइन। उसले बहिराहरूको क्षेत्रमा मिलेर काम गर्दाखेरि चाहिँ मलाई पनि बिर्स्यो होला होइन। म चाहिँ उसलाई चाहिँ बिर्सिँदैन होइन, सम्झिरहेको छु होइन। उसले चाहिँ ठुलो सहयोग गर्ने मेरो सोच छ होइन। ऊ चाहिँ मेरो चाहिँ एकदम मिल्ने साथी हो होइन। होस्।
अनि के गर्ने?
अनि एक दिन चाहिँ होइन बहिराहरूलाई होइन धेरै जिस्काएर होइन जीवनले मलाई गाली गर्यो होइन। अनि गाली गरेपछि चाहिँ होइन अनि चाहिँ कहिले पनि भेट्न आएन। अनि ऊ चाहिँ अनि के अरे के भन्छ अरे त्यो बहिराहरूको क्षेत्रमा बसेर राम्रो मान्छे बन्छ भनेर भन्यो। अनि उतै बसेर काम गर्छु भनेर भनेको थियो मलाई होइन। अनि पहिला चाहिँ त अब समय समयमै भेट्न आउँथ्यो के अरे, रमाइलो नि हुन्थ्यो होइन। अहिले चाहिँ खै आउँदैन आउँदैन, खै बस्दैन गर्दैन। ह्या होस् छोडिदियोस्, ह्या होस्। जीवन चाहिँ बहिराहरूको क्षेत्रमा मिलेर होइन राम्रो काम गरेर हिँड्दो रहेछ होइन। र ठिकै छ। र बहिराहरूले के गर्दो रहेछ भनेर चाहिँ मलाई चाहिँ यसमा थाहा भएन होइन। र ठिकै छ, म चाहिँ आफै राम्रो मान्छे बन्छु होइन, आफै राम्रो मान्छे बन्ने कोसिस गर्छु के अरे। र ठिकै छ। आज फेरि मलाई फेरि एउटा कुरामा धेरै चिन्ता लागेको छ होइन साथी, के गर्ने अब भोलि चाहिँ जीवनसँग भेटेर चाहिँ फेरि जीवनसँग सफा कुरा गर्नु छ कि। ल है त।
खैको
ओहो 6 बज्न लागेको छ यार। ल म घर लागेको, हिँड है, राम्रोसँग बस्नु ल।
खैको त्यो
मेरो पछि किन लागेको केटाहरू?
तँलाई मार्न आएको हामी।
मलाई मार्न आएको? मलाई मार्न सक्दैनौ, मेरो मर्नुको सट्टा तिमीहरू मर्छौ, बुझिस्? आइज न।
कता नलाग त, केही पनि भन्छन् तँलाई, टिका माग्छस्, एकछिन आराम गरेर बस्छ। गएर केही पनि गर्न सक्दैन भन्न नसोच, गएर त सक्छन्, तनावमा छोडिदिनु पर्छ। नराम्रो नसोच, सहयोग गर, तिनीहरू पनि आफू मन गर्ने कोसिस गर। तँ मरेको सट्टा गएर खोइ तँ नआइदियो मन्दिर बस्छ है, खोइ चिन्ता नगर, खोइ तँलाई डर छ र हानिको रहेछन्, मलाई थाहा छ। म खोइ तिनीहरू कहाँ गएर के भन्छु, चिन्ता नगर्नु, त्यहीँ आराम गरेर बस्छ राजालाई। म गएँ ल।
हेर साथीहरू, हिजो हामीले वीरको हत्या गरेर ल्याएको चाँदीको गहना बेच्यौँ भने 20,000 आउला। हामीलाई यतिले मात्र नपुग्ला है साथीहरू, फेरि पनि अरूको हत्या गरौँ र बहुमूल्यको गरगहना र सरसामान चोरी गरौँ। अनि हामी अरूभन्दा ठुलो बनाऊ। सबले मेरो आछो। ओइ, किन आएको यता तँ? हामी तँलाई मारिदिन्छौँ, होइन भने यहाँबाट त फर्केर जा।
खोइ तिमीहरू मलाई मार्न आऊ त मसँग, म केही पनि नडर्छु तिमीहरूसँग। तिमीहरू डराउनु भन, खोइ तिमीहरूसँग म लड्न सक्छु, खोइ तर म लड्दिनँ तिमीहरूसँग। खोइ चिना मेरो साथीको त्यो चाँदी गहना फिर्ता दिनु। भोलिदेखि अर्को हत्या गर्नु छोड्न, भोलिदेखि अर्को हत्या गर्नु छोड्ने, हत्या गर्नु भन्दा राम्रो काम गर, राम्रो काम गर, अर्को सहयोग गर, अनि तिमीहरू मार माग तिमीहरू सबको।
हामीलाई अब कुरा गर्ने साले मलाई साह्रै नै रिस उठ्यो। त्यो सालेलाई मार्ने।
म तिमीहरूसँग आफ्नो कुरा आएको होइन। तिमीहरूलाई हत्या गर्न पछि खोइ तिमीहरू मनै दुख पर्ला, खोइ त्यस्तो नपरोस् भनेर मैले के बनाएको तिमीहरूसँग। हिजो मेरो साथी मेरो हत्या गर्यो, उसको बहुमूल्य सामान खोसी लग्यो, ऊ अहिले अस्पतालमा छन्, अनि ठिक भएको केही पनि भएको छैन। उसलाई कान नसुन्नु बोल्न आउने बहिना माया कतिले रुँदा रुँदा अस्पतालसम्म बोकेर पुऱ्याएका हुन्। उपचार गर्नका लागि रुँदा रुँदा डाक्टरको खुट्टा नोकेर उपचार गर्न पाएका हुन्। कान सुन्न नसक्ने, बोल्न नसक्ने अपाङ्ग भएका बहिरा भएका कतिले कति दुखी गरेर मेरो साथी मेरो जीवन बचाउने। तिमीहरू बोल्न सक्छ, सुन्न सक्छ, अपाङ्ग होइन। खै त तिमीले गरेको राम्रो काम खै केही पनि लाज लाग्दैन तिमीहरूलाई। पक्का नै पछि आफ्नो जीवन दुखी साथ फलामको जीवनमा बिताउनु पर्छ। म बिताऊ जीवनमा बढी दुःख परेपछि भगवान्सँग आफू नमागौँ। त्यस्तो अपराधीलाई भगवान्ले सुख दिँदैन सोचेर म यहाँबाट फर्किन जान्छु। जे गर्छ गर, जानु खोजेर है। ल लु गएँ म।
भोलिदेखि हत्या गर्न छोडौँ। ल ल ल।